अब अहिलेकै अवस्थामा अहिले भर्खरै यहाँ आउँदै थिएँ रिपोर्टर्स क्लब, बाटोमा छिर्ने ठाउँ छैन, मानिसहरूको भिड यति धेरै छ। यो सेन्सिटिभिटी कसैले पनि बुझाएको छैन। यो सेन्सिटिभिटी त्यो मेरो बेड नम्बर 10मा बसेको, बेड नम्बर 13मा बसेको, बेड नम्बर अन्य बेडमा बसेका जति पनि सिकिस्त बिरामी, जसलाई सिकिस्त न्युमोनिया भएको छ, उसको परिवारको सदस्य बाहिर कुरिरहेछ, तिनीहरूले बुझेछ। त्यो मान्छे तपाईँ हामी हुन सक्छौँ। त्यो मान्छे जो व्यक्तिहरूले अहिले मलाई हेरिरहनु भएको छ टिभी अथवा अन्य सञ्चार माध्यमबाट, तपाईँको परिवारको सदस्य त्यो हुनसक्छ, तपाईँको आफै पनि त्यो हुन सक्नुहुन्छ। अहिलेको भाइरसको प्रकृति अलिकति फरक किसिमको देखाएको छु मैले, अलिकति यो सङ्क्रामक छ, त्यो त इन्डियाबाटै मित्र राष्ट्र भारतको उसले देखाइसक्यो, निकै सङ्क्रामक छ। धेरै व्यक्तिहरू मित्र राष्ट्र भारतबाट नेपाल भित्रिनु भएको छ, हाम्रा नेपाली दाजुभाइहरू भित्रिनु भएको छ, धेरै ठाउँमा पस्नु भएको छ। त्यो बाहेक विभिन्न राष्ट्रबाट आउने युकेमा पहिलोपल्ट देखेको भेरिएन्ट पनि नेपालमा आइसकेको अवस्था छ। भनेको हामी एउटा सङ्क्रामक भाइरससँग लड्नुपर्ने अवस्था छ, तर हामीले जम्मै मापदण्ड तोडिसकेको अवस्था छ। हामी सरकारलाई मात्र दोष दिएर हुँदैन, सरकारले मात्र दोष दिएर कोरोनाबाट जोगिन्छौँ भनेर नसोचे पनि हुन्छ। यसमा आम सर्वसाधारण र सरकारसँगै जुझ हुनुपर्छ। पछिल्लो समय मैले राउन्ड लिने बेलामा मेरो बिरामीहरूलाई सोधेँ, तपाईँले लक्षण देखिएको कति दिन भयो? 7 दिन। 7 दिन लक्षण देखियो, सातौँ दिनमा परीक्षण गराउनु भयो, पोजिटिभ आएपछि टेकु हस्पिटल आइसियुमा भर्ना हुनुभयो। 7 दिन बच्चा सँगसँगै छ, बच्चा तर स्कुल गइरहेछ, बच्चाहरूको परीक्षण भएको छैन। 5%बाट 17% सङ्क्रमणको दर बच्चाहरूमा देखियो। हामीले केही समयको लागि विद्यालय बन्द गर्नु भने होइन, विद्यालयलाई अनलाइन माध्यमबाट पढाउनु के हप्तामा के बित्नेवाला छैन। तर अहिले यो एउटा इक्जाम्पल मैले दिएँ, यस्ता सयौँ इक्जाम्पल हामीले त्यो भर्ना भएका बिरामीहरूलाई सोध्ने भने त्यो भेटिन्छ। लक्षण देखिएर लक्षणको परीक्षण गराउन आउने ढिला छँदैछ। 5 दिन 7 दिनमा लक्षणको परीक्षण गरे, तर बच्चा सँगसँगै छ, बाबासँग हुन्छ न आमासँग हुन्छ, उनीहरू हस्पिटलमा भर्ना हुन्छन्, तर बच्चा चाहिँ स्कुल गइरहेछ। स्कुलमा अब हामी बुझे लेखेका युवा पुस्ताले त मापदण्ड तोडेर के मनाएनौँ? न्यु इयर इभ मनाएनौँ कि हामीले होली मनाएनौँ कि मास्क नलगाइकन हामीले न्यु इयर पार्टी गरेनौँ कि, फलस्वरूप जम्मै युवा आइरहेछ। भने त्यो बच्चा जो चाहिँ स्कुलमा पढ्छ उसले खाजा खाने ठाउँमा, खेल्ने ठाउँमा त त्यो मापदण्ड तपाईँले हेरेर बसेर पनि सक्नु हुँदैन। कुनै मलाई जहाँसम्म लाग्छ कुनै उसले मापदण्ड पुर्याउला जस्तो लाग्दैन। फलस्वरूप सङ्क्रमण बच्चामा देखियो, नत्र त अघिल्लो वर्ष पनि सङ्क्रमणको सङ्घारमा हुँदाखेरि 5% मात्र थियो होइन। भनेपछि अघि डाक्टर साहबले भने जस्तै यसको बुझाइ चाहिँ खालि स्वास्थ्य मन्त्रालय अथवा अन्य निकायहरूको जुन किसिमको एउटा कम्युनिकेसन, कोलाबोरेसन र यसलाई अलिकति गम्भीरताका साथ हेरिनुपर्ने हो, त्यो हेरिँदैन। हुन त हामीले पनि कोरोनाको माफिया भनेर फेसबुकमा मेसेजहरू आउँछ, तर यथार्थ चाहिँ मैले आफू आइसियुमा काम गर्दाखेरि त्यो बिरामीको पर्सपेक्टिभबाट हेर्छु। ती सिकिस्त बिरामीहरू जो चाहिँ बाँच्नको लागि हुन्छ नि रात दिन मेहनत गरिरहेछन्, औषधिले मात्र काम गर्थ्यो, उनीहरूको मेहनत चाहिन्छ। मास्क निकालेपछि अक्सिजन 20-25मा झर्छ होइन। तपाईँ हामी एकैछिन दौड्यौँ, श्वास प्रश्वासको दर 50 गऱ्यौँ त हामी कति बेर थेग्न सक्छौँ। ती बिरामीको भर्ना भएको दिनदेखि 15 दिन भइसक्यो, श्वास प्रश्वासको दर 40-50को दरमा छ, कति थाक्छन् होला, खाना खान सक्दैन। त्यो पीडा, त्यो यथार्थ चाहिँ आम नागरिकले बुझ्नु भएन जस्तो मलाई लाग्छ है। फलस्वरूप अहिलेको स्थिति सिर्जना भएको छ र यदि हामीले अहिले नै रोकथामका उपायहरूलाई अलिकति व्यवस्थित रूपमा नलाने हो भने आउँदा दिनहरू हाम्रा लागि निकै चुनौती हुनेवाला छन्। र जुन दसैँ तिहारमा हामीले पटक पटक भनेको थियौँ, बिरामीले बेडै नपाएर मृत्यु भयो, त्यो अवस्थामा चाहिँ 92 वर्षका बाबाआमाले पाएनन् अथवा 94 अथवा वृद्धहरू हुनुहुन्थ्यो, खासै मानिसहरूले मन बुझायो होला। यसपालि युवाले पाउँदैन, यसपालि बच्चाहरूले नपाउन सक्छ। त्यति बेला कसरी मन बुझाउने हो त्यो अहिलेदेखि हामी सोचेर बसे हुन्छ। यो त अहिलेको परिस्थितिको कुरा भन्यौँ, सङ्क्रमणको दरहरू बढ्दैछ, सङ्क्रमितहरू बढ्दैछन्, तर चिकित्सा सङ्क्रमित युवा भएर आउँदैछन्। अब दोस्रो कुरा चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हामीले जति पनि स्वास्थ्य मन्त्रालयले विज्ञको हिसाबले डाक्टर साहबहरूले जति पनि इन्फर्मेसनहरू हामीले स्वास्थ्य मन्त्रालयले दिनु, स्वास्थ्य मन्त्रालयले पेस गर्यो विभिन्न अरू अर्गनाइजेसन, अरू मन्त्रालयहरूसँग, त्यसलाई हामीले लागू गर्न सकेनौँ। अब अहिले मैले एउटा कुरा मात्र भन्न चाहेँ, मुख्य कुरा चाहिँ अब हामी सेल्फ आइसोलेसनमा जाने भयो, सेल्फ लकडाउन, सरी सेल्फ लकडाउनमा जाने। सेल्फ लकडाउन भनेको कस्तो, मेरो कुनै पनि काम छैन, म घरमा बसेर खाने व्यक्ति, मेरो कुनै पेसा छैन, म यो शनिबार हुन्छ नि भनेर यो घुमघाम गरेर मलाई हुन्छ नि अहिले के गर्नुपर्ने अवस्था छैन, म सङ्घारमा छु, मलाई सङ्क्रमण हुनसक्छ, म सेल्फ लकडाउनमा जान्छु। जम्मै व्यक्तिहरू जसको काम छैन, अनावश्यक भिडभाड किन गर्ने? शनिबार तपाईँको किन चाहिँ अहिले पिकनिक मनाउनु छ यो समयमा? किन पिकनिक गर्नु छ? अहिले तपाईँको किन भिडभाड गर्नु छ? किन नयाँ वर्ष मनाउनु छ भिडभाडबाट, टाढैबाट मनाउन सक्थे? सो अब सेल्फ लकडाउन आम सर्वसाधारणले बुझिदिनु पऱ्यो। रिभर्स क्वारेन्टाइन अघिल्लो वर्षदेखि मैले भन्दै आएको छु, बाआमालाई सुरक्षित राखिदिनु पऱ्यो। छुटेका बाआमा छन् भने सरकारले ल्याएको खोपलामा चाहिँ प्राथमिकता दिनु पऱ्यो। र सम्पूर्ण जति पनि निकायहरू छन्, निकायहरूले चाहिँ यसलाई अलिकति रेस्पोन्सिबल भएर सोचिदिनु पऱ्यो। यो कसैले कसैलाई प्रोपोगान्डा बनाउनको लागि अथवा यो स्क्यामको लागि हामी यहाँ भेला भएका छैनौँ। हामीले रियालिटी देखेर आएको। हामी न त 2 वर्ष पहिला, 1 वर्ष पहिला कोभिडको बारेमा हामी बोल्थ्यौँ, अरू सरुवा रोगहरू विश्वव्यापी रूपमा हामी हल्ला गर्दै हिँडेको अवस्था थिएन। तर कोभिड यसले मानिसलाई सिकिस्त बनाउँछ, दोस्रो छालमा युवा पुस्ता सिकिस्त भएको छ। यसलाई चाहिँ बुझिदिनु पऱ्यो भन्ने चाहिँ मेरो आफ्नो पर्सनल ऊ छ। र समन्वयको कुरामा चाहिँ सम्पूर्ण मिनिस्ट्रिजहरू मुख्य गरेर माथिल्लो तहदेखि तल्लो निकायका तहसम्मको आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ गरिदिनु पर्यो। र स्थानीय निकाय विशेष गरेर पालिकाहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई विशेष ध्यान दिनु पर्यो, सङ्क्रमितलाई आइसोलेसनमा बसेछ कि छैन निगरानी राखिदिनु पर्यो, त्यो संरचनामा जानु पर्यो। किन भन्दाखेरि कोरोना आज फेरिएर आयो, भोलि अर्को एक वर्षपछि अर्को फेरिएर आउला भनेपछि त सिस्टम स्ट्रेन्थनिङ अघि डाक्टर साहबले भन्नु यो त पछिसम्मको लागि काम लाग्ने कोरोना मात्र छैन, अरू भाइरसेसहरू आउला होइन। यो देशको एउटा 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 गतिलाई, एउटा व्यवस्थापनलाई पछिको लागि पनि पब्लिक हेल्थको लागि काम लाग्ने चिज हो। यो कुरालाई चाहिँ सम्पूर्णले बुझ्न जरुरी देख्छु। र अर्को एउटा अहिलेको चुनौती भनेको लक्षण देखिएछ नि, परीक्षणै आएको छैन, परीक्षण गराएको छैनन् उनीहरू। यहीँ भेलामा यहीँ कोही लक्षण देखिएको व्यक्ति यहीँ भिडमा हुनुहुन्छ कि होइन? लक्षण देखिएको व्यक्ति सामान्य लक्षण भनेको अहिलेको सङ्क्रमणमा कस्तो देखिन्छ भन्दाखेरि सामान्य खोकी जस्तो हुन्छ, 7 दिनपछि निमोनिया भएर आएछन्, थकान लागे जस्तो हुन्छ, 7 दिनपछि निमोनिया भएर आएछन्, ज्वरो आए जस्तो मात्र भयो, फेरि 7 दिनपछि निमोनिया लिएर आएछन्, हुन्छ नि। एकदमै तपाईँको नन स्पेसिफिक सिम्टम्सहरू छ। त्यही कारण कोरोनासँग मिल्दाजुल्दा कुनै पनि लक्षणहरू छन् भने प्लिज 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 जाँच गराइदिनु। केही बिग्रिन्न, तपाईँको 10 दिनको आइसोलेसनले केही बिग्रिन्न, तपाईँको जीवनमा केही पनि हुँदैन। तर तपाईँले त्यो सङ्क्रमण तपाईँको परिवारलाई सार्नुभयो अथवा तपाईँलाई सिकिस्त भयो। अर्को एउटा चुनौती डाक्टर साहब, न्युमोनिया छ, PCR छैन। अहिले आउने बिरामीहरू त्यस्तै छ, अझ धेरै छ, पुरै न्युमोनिया छ, बाइलेटरल न्युमोनिया, PCR छैन, इमर्जेन्सीमा रात बिताउनु पऱ्यो। अब हुन्छ नि परीक्षणको रिपोर्ट आउन 6 घन्टा 7 घन्टा लाग्छ, कहिलेकाहीँ उपचारबाट वञ्चित हुन्छ, धेरै त्यस्ता घटनाहरू छन्। त्यही भएर परीक्षण गराउनु पऱ्यो। मैले भने नि यसमा सरकारको मात्र हुँदैन, सरकारले त पहिला लक्षण देखिएकाले फ्रीमा गर्दैछ, तर तपाईँ पुगिदिनु पऱ्यो नि त। त्यही भएर लक्षण देखिएका मान्छे प्लिज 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 जाँच गराउनुहोस्। त्यो तपाईँको जिम्मेवारी हो, तपाईँको आफ्नो स्वास्थ्यको लागि पनि हो, तपाईँको परिवारको लागि पनि हो। तपाईँ नेपालको एउटा नागरिक, एउटा यहाँको नागरिक भएको हिसाबले तपाईँको जिम्मेवारी पनि हो। परीक्षण गराउने, आइसोलेसनमा बस्ने। जो व्यक्तिहरू सङ्क्रमितको सम्पर्कमा आउनु भएको छ, प्लिज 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 परीक्षण गराउनुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, घुलमिल नगर्नुहोस् कहीँ पनि, प्लिज है सबैले। र लक्षण असाधारण देखिन्छन्, लक्षणमा केही जटिलता आउँछ आइसोलेसनमा बस्दा तुरुन्त चिकित्सककोमा जानुहोस्। घरमा बसेर हुन्छ नि तपाईँको त्यो व्यवहारिक अन्य चिजहरू खाएर बसेर ठिक हुन्छ भनेर नबस्नुहोस् प्लिज। र अहिलेको सबभन्दा ठुलो अहिले मेरो डेटा हेर्नुहुन्छ भने के छ भन्दाखेरि हामीसँग 65 वर्षभन्दा माथिका व्यक्तिहरू 10 जना मात्र भेला भएर भर्ना हुनुभयो, उहाँहरू खोप नलगाएको हुनुहुन्थ्यो। अरू जम्मै सङ्क्रमितहरू भनौँ न 90% चाहिँ 65 वर्षभन्दा मुनिको हुनुहुन्छ, न्युमोनिया भएर हुनुहुन्छ। त्यसले के जताउँछ भन्दाखेरि हामीले ती बाबाआमालाई पनि वञ्चित गराएका छौँ खोपबाट, सरकारले दिएको थियो, त्यसले पनि केही प्रभावकारिता देखाएको छ होइन, त्यो होइन। त्यही कारणले गर्दाखेरि आम सर्वसाधारण नागरिक जसले खोपको बारेमा नराम्रो कुराहरू सुन्नु भएको छ, नराम्रो बुझ्नु भएको छ, मैले भन्दै मेरोमा भर्ना भएका 65 वर्षभन्दा माथिका 10 जना यो चैतमा उहाँहरू खोप नलगाएको हुनुहुन्थ्यो। खोप लगाएको माथिल्लो 65 वर्षभन्दा माथिको कोही पनि आउनु भएको छैन। 2-3 जना आउनुभयो, युवा पुस्ता, सिभियर डिजिज थिएन, ठिक भएर जानुभयो। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सरकारले ल्याएका कुराहरू, सरकारले बोलेका कुराहरू सधैँ गलत हुन्छन्, सधैँ यसलाई नेगेटिभ वेबाट हेर्ने कुरा गर्नु भएन। र अन्तिममा मैले एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि हामी जम्मैले यो जति पनि कुरा रिपोर्टर्स क्लबमा बोलौँ, अरू मिडियाबाट बोलौँ होइन, this is for तपाईँहरूको हेल्थको लागि हो, हाम्रो हेल्थको लागि, हाम्रो स्वास्थ्यको लागि हो, तपाईँको परिवारको स्वास्थ्यको लागि, हाम्रो स्वास्थ्यको लागि हो। अहिले नै मैले भने अस्पताल, सरकारी अस्पतालका शय्याहरू भरिँदै जाँदा भोलि अस्पतालको शय्या नपाएर प्राइभेटमा जाँदाखेरि अघिल्लो वर्षको कथा त सुन्नुभएकै छ होइन। प्रत्येक दिनको धेरै लगानी गर्नुपर्ने, कतिपय त घरबार विहीन भएको अवस्था छ। त्यो अवस्था सिर्जना हुन दिने कि नदिने त्यो हाम्रो हातमा छ। यो एउटा हात त फुस्किसक्यो अहिलेसम्म। आजको मितिदेखि अगाडिका दिनहरूमा गरेका गलत गलत त नभनौँ, हामीले गरेका तोडेका मापदण्डको प्रतिफल त अबको 3-4 हप्तामा मजाले देखिनेवाला छ। तर आजबाट, आजका दिनदेखि रोकथामका उपायमा व्यवस्थित हौँ, अनावश्यक घरबाट ननिस्कौँ, यो सेल्फ लकडाउनमा जाउँ, आफू सेल्फ लकडाउन, अनावश्यक रूपमा भिडभाड जाने, पिकनिक जाने, चिया खान जाने, रेस्टुरेन्ट जाने, अनावश्यक मल जाने
फेरि डाक्टर साहब यस्तो छ, वैशाख महिना भनेको छ, बिहा भोजको काँडा 8-10 वटा आइसक्यो, त्यो रोक्नु परेन।
हो, यो रोक्नु पर्यो यसलाई है। अब यो त्यही भएर आवश्यक छैन, तपाईँले शुभकामना दिन सक्नुहुन्छ तर उपस्थित हुनुपर्छ भन्ने पनि छैन, उपस्थित हुनैपर्छ भन्ने छैन।
म छक्कै परिरहेको छु, कस्तो अवस्था हो
त्यही भएर सेल्फ लकडाउनमा बस्दाखेरि आफ्नो स्वास्थ्यको लागि पनि फाइदा, अन्यको स्वास्थ्यको लागि पनि फाइदा। तपाईँको चाहिँ वृद्धहरूलाई रिभर्स क्वारेन्टाइनमा घरमै आनन्दसँग राखिदिने, अत्यावश्यक सेवा बाहेक उहाँहरूलाई बाहिर निस्किन नदिने।
यसमा डाक्टर साहब? जस हुन त अब तपाईँले धेरै उपचार गरिरहनु भएको छ, यसमा गभर्मेन्टको छ नि यस्तो कमी कमजोरी मैले के देखिरहेको छु भने एउटा स्ट्रङ पोजिसनमा गभर्मेन्ट किन जान सकेन क्या, यसो गर्छु भने किन भन्न सकेन? जस्तो स्कुल बन्द गर भने त्यो एउटा रणनीति किन आउन सकेन यसपटक?
अब यो यसको एउटा पक्ष मैले देखेको पक्ष के छ भन्दाखेरि हामीसँग एक वर्षको थकान छ, शिथिलतामा छौँ हामी। हाम्रो जति पनि तपाईँको आर्थिक स्थिति छ त्यो आर्थिक स्थितिमा प्रभाव पारेको अवस्था छ। धेरै स्कुलहरूले आर्थिक हुन्छ नि नोक्सानीहरू भोगेका छन् होइन, जुन व्यवसायमा आँच पुगेको छ त्यसको फलस्वरूप यो जम्मै अहिलेको हामीले जति रिकमेन्डेसन गरे पनि नआएको कुरा हो।
सर अब आइहाल्नु
यसलाई फरक हिसाबले पनि हेर्न सकिन्छ। यदि हामी सुरक्षित भएर समयमै हामी चाहिँ व्यवस्थापन गऱ्यौँ भने अझ कडा किसिमको लकडाउन हुन्छ नि पछिल्लो समय आउन सक्ने, त्यसलाई हामीले रोक्न सक्छौँ। यदि अहिले नै हामी सचेत भएर धेरै पर्दैन, 3-4 हप्ताको डेटा हेरौँ, त्यसपछि अगाडिका रणनीतिहरू तयार गरौँ, अगाडि बढौँ। तर हामीले अहिले पनि केही नगर्ने हो भने भोलि तपाईँको अस्पतालका शय्याहरू भरियो भने त सरकारले कडाभन्दा कडा हुन्छ नि यो के भन्छ अरे रणनीतिहरू तयार गर्नुपर्ने स्थिति आउँछ। त्यही भएर अहिले नै समय छ, सम्पूर्ण नागरिक आम सर्वसाधारण हामीसँग समय छ, हामी मापदण्ड पुर्याउँ, हामी भिडभाड नगरौँ, अनावश्यक ठाउँमा नजाउँ, भोज बतेर छोडिदिउँ र जो व्यक्तिहरूलाई चाहिँ अत्यावश्यक सेवाहरूमा इन्भल्भ हुनुहुन्न अथवा कार्यालयका कामहरूमा अथवा रोजगारीमा जानुहुन्न, उहाँहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ हुन्छ नि सेल्फ लकडाउनमा बसिदिनु पर्यो।
हजुर
अब मैले यति भन्दै मेरा विचारहरू राखेँ।
डाक्टर साहब, दुईवटा प्रश्न राख्न चाहन्छु है। म नमराज भक्त, म हेल्थ न्युजबाट। कोरोना आएपछि फ्लू गायब भयो किन? भ्याक्सिनको दुवै डोज लगाएका मानिसमा पनि कोरोना सङ्क्रमण किन देखियो? दुईवटा प्रश्न। त्यसपछि हामीले जुन भ्याक्सिन लगाइरहेका छौँ, विदेशीको एन्टिजेन परीक्षण गरेर भित्रिएको भ्याक्सिनले नेपालीलाई काम गर्छ भन्ने ग्यारेन्टी के?
ओके, तपाईँको पहिलो प्रश्न थियो के थियो अरे पहिलो प्रश्न?
फ्लू।
फ्लू। ओके, सी है, यो के छ भन्दाखेरि मौसमी रुगाखोकी जुन छ, मौसमी रुगाखोकीको जुन सर्ने तरिका छ त्यो सर्ने तरिका पनि हाम्रो कोभिड सङ्क्रमणको जस्तै हो। हामीले यति धेरै मापदण्ड अप्नायौँ, हात धोयौँ, मास्क लगायौँ, विशेष गरेर बर्खा सुरु हुनुभन्दा केही समय अथवा बर्खा सुरु भइसकेपछि र जाडो याममा यसका दुईवटा पिकहरू देखिन्छ मौसमी रुगाखोकीको। हामी यो सम्पूर्ण समयमा सुरक्षित हिसाबमा बसेको अवस्था थियो, फलस्वरूप मौसमी रुगाखोकी आएन। र अर्को कुरा चाहिँ यति धेरै खोप लगाएका छन् मानिसहरूले मौसमी रुगाखोकीको अघिल्लो वर्ष, त्यसको फलस्वरूप पनि नआएको हो। र अर्को कुरा हामीले पहिला चाहिँ रुगाखोकी लाग्यो, अलिकति टाउको दुख्यो, शरीर एक्कासी दुख्यो, मान्छे एकदम सितान्न भएर आयो, एक्कासी सुक्खा खोकी लाग्यो भने फ्लूको टेस्टहरू गराउँछौँ। अहिले त फ्लूको टेस्ट पनि अलिकति कम भएको हुनसक्छ, तर डेटा हाम्रो नेसनल इन्फ्लुएन्जा सेन्टरको डेटा हेर्नुहुन्छ भने केही फ्लूका बिरामीहरू देखेका छन्, तर पहिलाको वर्ष जस्तो विश्वव्यापी रूपमा फ्लूका बिरामीहरू चाहिँ घटेको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा खोप भन्ने कुरा जुन
खोप लगाएको मान्छेलाई कोरोना भएको छ, सङ्क्रमण भइसकेको छ।
खोप लगाएका मानिसहरूलाई कोरोना सङ्क्रमण हुनसक्छ, यसलाई नकार्न सकिन्न, यो भएको कुरा हो। त्यो तपाईँको सुरुवाती दिनमा जुन ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू भयो, त्यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा पनि मानिसहरू सङ्क्रमित भएर आए, तर खोप लगाएका व्यक्तिहरूमा सिकिस्त हुने अथवा अस्पताल भर्ना हुने अवस्था आउँदैन, पहिलो कुरा। तर साँच्चै नै हामीले लगाएको खोपले नयाँ प्रजातिकोलाई काम गर्छ कि गर्दैन भन्दाखेरि साउथ अफ्रिकामा पहिलोपल्ट देखिएको साउथ अफ्रिकन भेरिएन्टलाई चाहिँ यसले त्यति राम्ररी काम गर्दैन भन्ने छ, तर यसले सम लेभल अफ प्रोटेक्सन चाहिँ गर्छ भन्ने छ। हामीले लगाएको एस्ट्राजेनेका is very good, यसले चाहिँ तपाईँको सङ्क्रमणबाट जोगाउनलाई मद्दत गर्दछ होइन, सिकिस्त हुँदैन, भए पनि मोडरेट किसिमको अथवा माइल्ड किसिमको अथवा लक्षणविहीन हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले खोपको प्रभावकारिता भनेको आइसियु, भेन्टिलेटर अथवा अस्पताल भर्ना हुन नदिने त्यो क्यापेसिटी चाहिँ खोपमा छ र जम्मै व्यक्तिहरू फेरि सङ्क्रमित हुँदैनन्, त्यो कुरालाई पनि बुझ्नुपर्छ।
यो खोपले कहिलेसम्म काम गर्छ डाक्टर साहब?
अहिलेसम्मको अध्ययन अनुसन्धानले खोप लगाइसकेका व्यक्तिहरूमा इभन सिङ्गल डोज लगाएका, एस्ट्राजेनेका लगाएकाहरूमा 3 महिनासम्म प्रशस्त मात्रामा जोगाएको त्यस्ता प्रभावकारिता देखाएको छ। र अन्य ठाउँहरूमा चाहिँ खोपको प्रभावकारिता लामो समयसम्म बसेको देखाइरहेको अवस्था छ। सो खोप एउटा राम्रो एकदम ठुलो पिल्लर हो जसले चाहिँ कोरोना सङ्क्रमणको रोकथामबाट हामीलाई बचाउँछ होइन। तर यसको प्रभावकारिता भन्दा पनि यसको पहुँचको कुरा हाम्रो क्वेसन हुनुपर्थ्यो। मैले देखेको पहुँच के
यसको प्रभावकारिता कति प्रतिशतसम्म रहन सक्छ भन्नुहुन्छ?
पर्सेन्टेजको हिसाबले यस्तो छ, अब तपाईँले सिङ्गल डोज लगाएको मान्छे, एस्ट्राजेनेका लगाएको मान्छेमा 76देखि 79% प्रोटेक्सन अप टु 3 मन्थ्स, 3 महिनासम्म जोगाउँछ भन्ने छ। 3 महिना 12 हप्तामा रिपिट गरेको मान्छेलाई हेर्ने हो भने चाहिँ तपाईँको धन्न धन्न 82% मानिसहरूमा इफिकेसी भनेको सङ्क्रमणै नहुने भन्ने हो। तर एउटा मात्र कुरा मैले यहाँ के राख्न थालेँ भन्दा खोप लगाइसकेपछि त्यो मान्छे सिकिस्त हुने, अस्पताल भर्ना हुने डर चाहिँ हुँदैन र यसले अस्पताल भर्ना दर अथवा सिकिस्त भएर अस्पताल जानुपर्ने निमोनिया हुने दरलाई चाहिँ घटाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। र अब अहिलेको अवस्थामा विश्वव्यापी रूपमा जति पनि खोपहरू बनेका छन् सबैले आफ्नो प्रभावकारिता देखाएको अवस्था हो। त्यही भएर कुन एन्टिजिन कुन के भन्ने कुरा भन्दा पनि हामीले हाम्रो एनिमी के छ त्यो अनुसारका रणनीति र खोपका कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। जस्तै साउथ अफ्रिकन भेरिएन्ट देख्यो भने एस्ट्राजेनेकाको अथवा मित्र राष्ट्र भारतको खोप के गर्ने भन्ने कुरा छ। त्यो बाहेक अर्को एउटा कुरा चाहिँ जोड्न चाहेँ, अहिले मित्र राष्ट्र भारतमा देखिएको जुन डबल म्युटेन्ट भेरिएन्ट छ त्यो डबल म्युटेन्ट भेरिएन्ट चाहिँ एउटा सङ्क्रामक छ पहिलो कुरा। दोस्रो कुरा अलिकति लिथल, अलिकति भन्नाले न्युमोनिया अलिकति साह्रो गराउने किसिमको छ भनेर अलिकति त्यो डेटा बाहिर आएको छ र त्यसले हामीले अघिल्लोपल्ट भएको बनेको इम्युनिटीलाई चाहिँ अलिकति छल्न सक्ने सम्भावना रहेको, त्यसै कारणले इन्डियामा सर्च भएको कुराहरू पनि हुन्छ नि आइरहेको छ। सङ्क्रामक मापदण्ड तोडेको र अलिकति खोपलाई पनि छल्न सक्ने किसिमको भाइरस हो कि भन्ने कुराहरू चाहिँ बाहिर आएको छ।
डाक्टर साहब, हामीसँग यो कुन भेरिएन्टको चाहिँ भाइरस हो भनेर छुट्याउन सक्ने टेक्नोलोजी छ कि छैन?
नेपालमा त्यो टेक्नोलोजी छ, त्यसलाई हामीले सिक्वेन्सर भन्छौँ। विभिन्न संस्थाहरू, सरकारी निकाय, युनिभर्सिटिजहरू, प्राइभेट सेक्टरहरूमा यो सिक्वेन्सरहरू छ। एउटा प्राइभेट सेक्टरले सिक्वेन्सिङ गरेर 15वटा स्याम्पलको डेटा बाहिर आइसकेको छ। त्यो बाहेक नेपाल सरकारले अहिले हङकङमा पनि स्याम्पल पठाएर 15वटाको डेटा बाहिर आएको छ भने चाहिँ सिक्वेन्सरहरू पनि हाम्रो केन्द्रीय प्रयोगशालामा छ, टियुमा छ, डाक्टर साहबको इन्टरपिड लगायत धुलीखेलहरू धेरै ठाउँमा चाहिँ सिक्वेन्सरहरू आइरहेछ। तर सिक्वेन्सिङ गरिसकेपछि त्यसलाई रिड गर्ने जुन एक्सपर्टहरू छ त्यो सिक्वेन्सिङ गरेर मात्र हुन्छ, त्यसलाई पढ्न जान्ने किसिमको त्यो विज्ञहरूको चाहिँ कमी हामी नेपालीहरूमा नेपालमा चाहिँ छ।
यो नयाँ भेरिएन्टबाट प्रभावित स्वास्थ्यकर्मीहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यसको डेटा केही छ?
अब नयाँ भेरिएन्ट त अहिलेसम्म हामीले पठाएको स्याम्पलमा 15वटा स्याम्पल पठाएको 9वटामा चाहिँ युके भेरिएन्ट, एउटामा चाहिँ डबल म्युटेन्ट भेरिएन्ट देखेको कुरा बाहिर आएको हो होइन। अहिले पछिल्लो समय पुस माघ फागुनको अवस्थामा हामीसँग सङ्क्रमितहरूको सङ्ख्या आइसियुमा भर्ना हुने 22-23 जना, 29 जना, 27 जना, 28 जना मात्र सङ्क्रमितहरू हुन्थ्यो भने यो पछिल्लो 3 हप्तामा बिरामीहरूको सङ्ख्या ह्वात्तै बढ्यो। अहिलेको अवस्थामा हेर्ने हो भने 46 जना व्यक्तिहरू आइसियुमा भर्ना भए चैत्र महिनामा मात्र 46 जना। त्यो अवस्थालाई हेर्ने हो भने हामी जुन बेला कोरोना सुरुवात भएको थियो नेपालमा, भदौ असोजमा जुन अस्पतालको हालत थियो त्यो अवस्था अस्पतालमा देखिसकेको छ। बिरामीहरू रिफरल गर्न खोज्यो भेन्टिलेटरको लागि कुनै अन्य अस्पताल जोसँग हामी सधैँ रिलेसनमा छौँ अथवा हामी कम्युनिकेट गर्छौँ, एपिएफमा पनि बिरामीको चाप उत्तिकै छ, भेन्टिलेटर छैन भन्ने कुरा आजकै घटना। पाटन प्याक भइसकेछ।
प्राइभेट अस्पताल के अस्पतालहरू मात्र छन् जसमा चाहिँ भेन्टिलेटरहरू छन्, they can receive the case. अब यो अवस्था भनेको यो एउटा विकराल अवस्था हो। हामी अब जेठमा पिकमा पुग्छौँ त पक्कै छ, तर जेठमा पिकमा पुग्नु पूर्व नै अस्पतालका शय्याहरू भरिएका छन्, मुख्य गरेर युवा पुस्ताले। अचम्म के देखिरहेछ भन्दाखेरि 38 वर्षको मान्छे सिकिस्त हुनुहुन्छ, 10 दिन भयो रिकभरी नै छैन। 39 वर्षको मान्छे त्यस्तै हुनुहुन्छ, 49 वर्षको मान्छे बित्नुभयो रिसेन्टली। आइसियुमा जानुभयो भने पोहोरको असोजमा जसरी हामी ड्युटी गर्थ्यौँ त्योभन्दा अलिकति अर्को प्रकृति जस्तो लाग्छ। एक त हामी थाक्यौँ पनि होला, तर मुख्य कुरा चाहिँ यङ बिरामी, युवा पुस्ता, सिकिस्त निमोनिया उपचार गर्दाखेरि चाहिँ अलिकति केही समय अलिक बढी लागे जस्तो अनुभव भइरहेछ। अब यो पछि डेटाले देखाउला। हामी सङ्क्रमणको ठुलो सङ्घारमा घुसिसकेछौँ, भुसको आगोमा छौँ। यो कुरा कसैले पनि बुझाएको छ कि छैन, भुसको आगोमा छौँ। सिन्ड्रोमको कुरा गरे जस्तो लाग्यो। जो व्यक्ति आइसियुमा भर्ना हुनुहुन्छ उहाँ निमोनिया भएर नै भर्ना हुनुभएको बिरामी हुनुहुन्छ। उहाँहरूमा निमोनियाको कारणले गर्दा फोक्सो अलिकति सुक्ने, फाइब्रोसिस हुने कुरा हुन्छ। त्यो फाइब्रोसिस भइसकेको मानिसलाई लामो समयसम्म पोस्ट कोभिड सिन्ड्रोमहरू देखिन सक्छ, होइन, खोकी लागिराख्ने, होइन, त्यसपछि आएर निमोनिया बल्झिराख्ने अथवा अक्सिजनको मात्रा नपुग्ने, छाती दुख्ने लक्षणहरू हुन्छ। सामान्य लक्षण भएका मानिसहरूमा post covid syndrome is very rare. त्यही कारणले गर्दाखेरि लक्षणहरू चाहिँ सामान्य लक्षण भएर ठिक भएका मान्छेहरूमा खासै देखिँदैन।